साथीहरू, के तपाईहरुलाई पनि दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ परेको छ? यदि त्यसो हो भने यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। अब तपाईले आफ्नो मेरो सेयर लगइन गरेर आफ्नो पोर्टफोलियोमा चेक गर्नुभयो भने यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ सेयर चाहिँ हाम्रो पोर्टफोलियोमा देखाइसकेको छ, अर्थात् हाम्रो डिम्याट खातामा यो आइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको हुनाले यो सेयर अहिले डिम्याटमा कति किता लिस्टेड भएको हो, साथै यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा अहिले जम्मा कति किता कारोबारमा आउँछ, त्यसैगरी यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूलाई पनि दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ परेको छ? यदि त्यसो हो भने यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। अब त्यसो भए कसरी थाहा पाउने त? तपाईँले आफ्नो मेरो सेयर लगइन गरेर आफ्नो पोर्टफोलियोमा गएर हेर्नुभयो भने त्यहाँनिर दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ सेयर चाहिँ हाम्रो पोर्टफोलियोमा देखाइसकेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ, 10 किताको दरले बाँडफाँड भएको थियो, 10 किता सेयर हाम्रो डिम्याट खातामा आइसकेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 3 करोड 5 लाख रुपैयाँ बराबरको 38.33% अर्थात् 39 करोड 50 लाख रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 39,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा यसले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीको जम्मा सेयर चाहिँ 1 करोड 3 लाख 5 हजार किता रहेको छ। अहिले हाम्रो डिम्याटमा आएको 1 करोड 3 लाख 5 हजार किता हो। यो भनेको चाहिँ टोटल हो। यसमा संस्थापक तर्फको सेयर पनि पर्छ भने सर्वसाधारणको सेयर दुवैतर्फको यसमा पर्छ। जम्मा 1 करोड 3 लाख 5 हजार किता सेयर मध्ये संस्थापक तर्फको 61.67% रहेको छ। त्यो भनेको 63,55,000 किता सेयर चाहिँ संस्थापक तर्फको सेयर पर्छ भने बाँकी रहेको 39,50,000 किता सेयर चाहिँ सर्वसाधारण तर्फको पर्छ। सर्वसाधारणतर्फ पनि स्थानीय बासिन्दातर्फ 10,30,500 किता रहेको छ भने कर्मचारीतर्फ 58,390 किता रहेको छ। सामूहिक लगानी कोषहरूतर्फ 1,45,975 किता रहेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 2,91,950 किता रहेको छ भने सर्वसाधारणको लागि 24,23,185 किता रहेको छ। अब यहाँनिर जानकारी गराउन चाहन्छु, यो सेयर चाहिँ अब सेकेन्डरी मार्केटमा कारोबार हुँदा कुन कुन तर्फको अहिले कारोबारमा आउँछ, कुन कुन तर्फको अहिले कारोबारमा आउँदैन त। जस्तै यो सेयर चाहिँ जम्मा 1 करोड 3 लाख 5 हजार किता रहेको छ। सो मध्ये संस्थापक तर्फको 63,55,000 किता सेयर अहिले कारोबारमा आउँदैन। यो लिस्टेड भए पनि अहिले कारोबारमा आउँदैन। यसको चाहिँ लक इन पिरियड 3 वर्षको हुन्छ, 3 वर्षपछि मात्रै कारोबारमा आउँछ। त्यसैगरी स्थानीय बासिन्दातर्फ 10,30,500 किता सेयर रहेको छ। यो सेयर पनि अहिले कारोबारमा आउँदैन, यो पनि 3 वर्षको लक इन पिरियड हुन्छ, 3 वर्षपछि मात्रै कारोबारमा आउँछ। त्यसैगरी कर्मचारीतर्फ 58,390 किता सेयर रहेको छ। यो पनि अहिले कारोबारमा आउँदैन, 3 वर्षको लक इन पिरियड हुने भएको हुनाले 3 वर्षपछि मात्रै कारोबारमा आउँछ। त्यसैगरी सामूहिक लगानी कोषहरूको लागि 1,45,975 किता रहेको छ। यो पनि अहिले कारोबारमा आउँदैन, यसको चाहिँ लक इन पिरियड 6 महिनाको हुन्छ, यो 6 महिनापछि मात्रै कारोबारमा आउँछ। यसरी 1 करोड 3 लाख 5 हजार किता सेयरमध्ये अहिले कारोबारमा नआउने अर्थात् 3 वर्ष लक इन पिरियड हुने भनेको 74,43,890 किता सेयर रहेको छ। यो 74,43,890 किता सेयर चाहिँ 3 वर्षपछि मात्रै कारोबारमा आउँछ र त्यसैगरी 1,45,975 किता सेयर चाहिँ 6 महिनापछि कारोबारमा आउँछ। अहिले कारोबारमा आउने भनेको वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ जुन चाहिँ 2,91,950 किता रहेको छ। त्यसैगरी सर्वसाधारणतर्फ रहेको 24,23,185 किता, यी दुई समूहतर्फको सेयर मात्रै अहिले कारोबारमा आउँछ। अर्थात् वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र सर्वसाधारणको लागि खुलेको यो दुईवटा आइपिओ यो मात्रै अहिले कारोबारमा आउँछ। यो दुईवटा जोडेर जम्मा 27,15,135 किता सेयर मात्रै अहिले सेकेन्डरी मार्केटमा कारोबारमा आउँछ। यस्तो किसिमबाट चाहिँ यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। मैले जानकारी गराएँ, डिम्याटमा लिस्टिङ हुँदा 1 करोड 3 लाख 5 हजार किता लिस्टिङ भएको छ। टोटल सेयर हो यो भनेको। यसमा संस्थापकतर्फ 55,000 किता रहेको छ। स्थानीय बासिन्दातर्फ 10,30,500, कर्मचारीतर्फ 58,390 किता, सामूहिक लगानी कोषतर्फ 1,45,975 किता। यो संस्थापक, स्थानीय बासिन्दा, कर्मचारी, सामूहिक लगानी कोष यो चारैवटा समूहको अहिले कारोबारमा आउँदैन। यसमा सामूहिक लगानी कोषको 6 महिनापछि कारोबारमा आउँछ। संस्थापकतर्फको, स्थानीयतर्फको र कर्मचारीतर्फको भने यो सेयर चाहिँ 3 वर्षपछि मात्रै कारोबारमा आउँछ। अहिले चाहिँ जम्मा वैदेशिक रोजगारीमा रहेको 2,91,950 किता सेयर कारोबारमा आउँछ भने सर्वसाधारणको लागि खुलेको 24,23,185 किता सेयर कारोबारमा आउँछ। यो भनेको टोटलमा 27,15,135 किता सेयर कारोबार अहिले चाहिँ सेकेन्डरी मार्केटमा हुनेछ। अब त्यसै गरी कुरा गरौँ यसको ओपनिङ प्राइस कति हुन्छ त। यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसक्यो। अब यो चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ, अर्थात् नेप्सेमा लिस्टेड भइसकेपछि यसको कारोबार सेकेन्डरी मार्केटमा हुन्छ। र सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 142 रुपैयाँ 81 पैसादेखि अधिकतम 428 रुपैयाँ 43 पैसासम्म रहेको छ। यस्तो किसिमबाट चाहिँ यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 142 रुपैयाँ 81 पैसादेखि अधिकतम 428 रुपैयाँ 43 पैसासम्म हुनेछ। र अब त्यसै गरी तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यो सेयर सेकेन्डरी मार्केटमा कहिलेदेखि कारोबार हुन्छ त। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुनको लागि सबैभन्दा पहिला नेप्सेमा लिस्टेड हुनुपर्छ। अब नेप्सेमा लिस्टेड हुनको लागि अब यो दसैँ बिदा भइसकेको छ, फुलपातीदेखि नै सेयर बजार बन्द भइसकेको छ। अब अहिले नेप्सेमा लिस्टेड हुने भन्ने त हुँदैन। अब दसैँ सकिए लगत्तै यो नेप्सेमा लिस्टेड भएर यो सेयर चाहिँ कारोबारमा आउन सक्ने सम्भावना रहेको छ। यदि तपाईहरुलाई पनि यो आइपिओ परेको छ भने यो डिम्याटमा लिस्टिङ भइसकेको छ। अब नेप्सेमा लिस्टेड हुन बाँकी छ। नेप्सेमा लिस्टेड भइसकेपछि यो सेयर सेकेन्डरी मार्केटमा कारोबारमा आउँछ। नेप्सेमा लिस्टेड हुन चाहिँ अब अहिले दसैँको बिदा पर्यो, यो सेयर चाहिँ असोजको 12 गते डिम्याटमा आयो, 13 गतेदेखि दसैँको बिदा रहेको छ। अब दसैँको बिदापछि मात्रै नेप्से खुलिसकेपछि यो सेयर नेप्सेमा लिस्टेड भएर कारोबारमा आउनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ सेयर चाहिँ हाम्रो डिम्याटमा आइसकेको हुनाले यहाँनिर यसको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।